आमा नमस्कार।
नमस्कार।
हजुरको नाम के हो आमा?
विष्णुमाया सिन्जेली।
विष्णुमाया सिन्जाली। घर कहाँ हो आमा? घर पाल्पा हो?
पाल्पा के अरे वार्ड नम्बर ग्याजा रम्बा के अरे ओ ग्याजा।
रामपुर नगरपालिका वडा नम्बर 10 पाल्पा हो।
रामपुर नगर। हजुर हजुर हजुर, विष्णुमाया सिन्जाली।
हजुरको नाम विष्णुमाया सिन्जाली।
हजुर, मेरो छोरा सोमबहादुर सिन्जाली
हजुरको छोरा सोमबहादुर सिन्जाली। सोमबहादुर कसरी हराए आमा?
नोकरी गर्न गएको बम्बई।
कहाँनी? बम्बई। हराएको 13 वर्ष भयो।
हजुर,
केही अत्तो पत्तो छैन। बिहा भएको थियो कि नै?
भएको छैन।
भएको छैन। हजुरको श्रीमानको नाम के हो?
श्रीमान के गरे के भन्छ कुलबहादुर सिन्जाली हो।
कुलबहादुर। कुलबहादुर सिन्जाली बित्नुभयो
हजुर, छैन बुवा, 15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर,
छोरालाई के भन्न चाहनुहुन्छ आमा सोमबहादुर सिन्जालीलाई?
जहाँ भए पनि आइज बाबु, मैले खोज्दैछु। म पनि त्यसलाई पर्खिन म पनि बिमार भयो। यस्तो मैले दबाईको सानो मात्र दबाई खाएको खाइछ। म पनि दुई फेरि प्रेसरले हाने यिनीहरूको पोस्टमा पिता म पनि छोरा आइज त जहाँ भए पनि सोमबहादुर सिन्जाली, तेरो बाबा कुलबहादुर सिन्जाली हो, मेरो नाम विष्णुमाया सिन्जाली। आइज छोरा त कहाँ छ सम्पर्कमा आइज, मैले यति खोजेछ यति खोजेछ, म पनि बिमार भएर बसेछ, एकचोटि देख्न पाए हुन्थ्यो भनिरहेछ।
आज आफ्नो छोरा सोमबहादुर सिन्जाली सम्पर्कविहीन भएको पीडामा परिवार छ। आमा छोरा भेटिने आशामा आउनु भएको छ।
रात दिन रोइरहेछ म।
कुलबहादुर सिन्जालीको छोरा सोमबहादुर सिन्जाली सम्पर्कविहीन भएको 13 वर्ष बित्यो। अहिले पाल्पा रामपुरदेखि उहाँ आमा हामीलाई भेट्न चितवनसम्म आउनु भएको छ। म बिन्ती गर्छु, हराएको 13-14 वर्ष भयो। उहाँको फोटो हामीले सुरुबाटै सार्वजनिक गरेका छौँ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफ्नो परिवार, आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो घर सम्झेर आइदिनुहोस्। हजुरलाई जन्म दिने बुवा बितेको त हजुरलाई पनि थाहा छ होला पक्कै पनि। हजुर हुँदा नै बुवा बित्नु भएको रहेछ, त्यस कारणले आइदिनुहोस्।
हजुर, कस्तो उठाएरै गएको हो।
आज एउटा आमा छोरा आउने आशामा हुनुहुन्छ, तपाईँलाई भेट्ने आशामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आज घरभन्दा ठुलो संसार कहाँ हो, के हुनसक्छ होला? केही गाह्रो भए, अप्ठ्यारो भए, कसैले मन दुखाएको भए, चित्त नबुझेको भए भन्नु पर्यो। तर यसरी सम्पर्कविहीन भएर आफ्नो अभिभावकलाई रुवाउने काम नगरिदिन आग्रह गर्छु। सोमबहादुर सिन्जालीका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैद्यकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।